नमस्ते, welcome back another day, another video guys. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। भाइ हेलो, गुड मर्निङ।
मर्निङ।
मेरो भाइ पनि जुटेछ, बुहारी जुटेछ। हामी चाहिँ यहाँ यी शोभा खड्का दाइकोमा आयो बिहान बिहान। सो दाइकोमा चाहिँ यहाँ कफी राखिएको रहेछ होइन। सो हामी एकैछिन आयौँ यहाँ, त धेरै पछि आएँ भाइ म यो एरिया। हामी त एकदमै बाल्यकालमा यहाँ त धेरै समय बिताइयो धारापानी भन्ने ठाउँमा होइन। व्यापक यस्तो दामी भएर चाहिँ हेर्नु साथीहरू, तपाईँहरूलाई म बिहान बिहान यस्तो दामी गाई एकैचोटि वेयर हाउस आइपुग्यो। ल यो कफीहरू चाहिँ ल्याउनु थियो। सो कफी नि आइपुग्यो, भाइ असिम पनि गयो। वेदर आजको यस्तो छ यार, ठिक्कको छ। गर्मी सुरु भएको छ पोखरामा। तपाईँहरूकोतिर के कस्तो छ गाइस, कमेन्ट्स गर्नु होला। सो अब यहाँ अलिकति जुट्नु पऱ्यो। 7:30 भएको छ, अफिस जानुपर्छ, 9 बजेबाट सुरु छ गाइस। देयरफोर अब हामी चाहिँ यहीँ नयाँ कफीहरू सबै अराइभ भइसकेको छ गाइस हाम्रो सर, र अझ कफीहरू आउने क्रम चाहिँ जारी छ। सो यो सिजनको हार्भेस्टिङ न्यू कफिज सबै वेयर हाउसमा चाहिँ आउँदैछ, जोडिराख्नु होला। ल guys, the work has been done. So अब जाने हो, के कस्तो हुन्छ फ्लोमा जोडिराख्नु होला गाइस। लोकप्रिय ठाउँ बोतल हाउस गाइस है। ल हामी एकैछिन चाहिँ बोतल हाउसमा यस्तो छ यार, दामी छ यार बोतल हाउसको यो गजबको छ यो। डिक्कीमा नेपालमा नि अनिल ठिक छ नि यस्तो बोतलै होइन?
कस्तो राम्रो यो एउटा नमुनै हो कि यो एउटा सबैले सिक्नुपर्ने कुरा हो।
के अरे?
हामीले केही पनि कुराहरू फाल्नु हुँदैन, कबाडीमा बेच्नु हुँदैन, केही कुराको पनि सदुपयोग गर्न सकिन्छ भन्ने एउटा उदाहरण हो त यो।
हो नि। हो। यस, हो, नाइस। विकासको गाउँमा यति राम्रो डेभलप छ होइन, सबैले निमन्त्रणा पनि गर यार बोतल हाउसमा चाहिँ होइन। यहाँ त यार ए अस्ति मैले यो ठ्याक्कै हेरेको थिएँ कि
त्यसमा हेर्नुभयो
उस गरेको, अहिले फेरि यो रिनोभेट गरेको हो नि त फेरि होइन, त्यही भएर चाहिँ
रिनोभेट गरेको हो क्या, यस्तो राम्रो थिएन, पछि चाहिँ यो रेनोभेट गरेर अहिले एक वर्ष जति भयो क्या त्यो राम्रो बनाएको।
हो।
इन्टेरियर यो उसको डेकोरेसनको चाहिँ यो राम्रै मान्छे परेर रहेछ क्या। तिमीले बनाएको? तिम्रो आइडिया?
हो हो, सबैको होइन, आफ्नो ठाउँको त हुनु पर्यो नि।
अब हामी सबैको हो नि त। कन्सेप्ट चाहिँ मर्ज भएर आएको कुराहरू हो क्या यो।
एक ट्रक बोतल चाहिँ तिमीले ल्याएको हो क्या घरबाट?
यस्तो ढङ्गमा आर्टहरू होइन।
दसैँ तिहारमा।
ल हेर्नुहोस् यस्तो मजा हो, हो नि, हो नि। ढुङ्गामा आर्टहरू मजाको बनाएको छ योहरू। सर ढुङ्गामा आर्टहरू बाहिर आउँदैछ। अझ भयो स्विमिङ पुल पनि मजाको रहेछ। स्विमिङ चाहिँ खेल्न पर्ने हो कि अब। यस्तो हटहरू पनि मजाको बनाएर छ यहाँ है।
एसटिआरको उसमा राखेको त झन् बवाल आउँदो रहेछ यार।
हो। डाइफ हान न एउटाले, ल ल हान। Good good good. Guys, just at home हामी त खाँदैछौँ, बेटुले तयार गर्दैछ।
फुलबारीबाट मोमो बनाएर आएर गाइस, मिठो छ। भेज मोमो बनाएर चाहिँ होइन आज। आउनु खाऊ। भेट्नु गर्नु। कस्तो भयो?
मिठो भएको छ।
बाउ छोरी मोमो खाँदा एउटाले त खाएर आइसक्यो अरे माइतमा गएर। हामी चाहिँ खाँदैछौँ यहाँ। काइदा छ। ल गाइस, पिरो छैन भने त अलिअलि पिरो त्यो हो क्या, अदुवाको पिरो पिरो आएको होइन। तिमीले नोट गरेन, तिमीलाई पनि पिरो भएन। माफ
सबभन्दा पिरो खाने मान्छेले पिरो भएन। Wow, the most shocked I have been today.
होइन, अदुवाको पिरो त लाग्छ क्या, चमाउँदै गरेपछि लाग्छ क्या। ल गाइस, सी you around. खाजासाजा खाइयो। छोरो चाहिँ बिचरा भाँडा धुँदै हो। तिम्रो ड्युटी हो कि के हो? मम्मीले दिएको ड्युटी हो? के भनेर दिनुभयो र ड्युटी?
मदर्स डे भयो।
ए, मदर्स डेमा आज मेरो छोरालाई चाहिँ भाँडा धुने ड्युटी बिचरा। ल यता हेर त खै कस्तो छ, यता हेर न, यता हेर।
किन? थम्बनेलको लागि त हुँदैन है। हुँदैन।
मेरो छोरोले आज चाहिँ मदर्स डे भएको कारणले गरेर चाहिँ मम्मीले चाहिँ टास्क दिनुभएको छ। टास्क चाहिँ के हो भन्दा घरको भाँडा धुने। यस्तो छ गाइस है। ल मदर्स डेको फेरि यता के छ, के गर्दै हो? आज आफ्टर लङ टाइम पछि हामी फुलबारी आउँदैछौँ। मेरो बुढीको बगैँचा गाइस यस्तो छ है। के आमा बाल भएर चाहिँ त ओहो।
पेलार्गोनियम यो।
के हो रे?
पेलार्गोनियम।
प्लाग प्लाग
छ्या, पेलार पेलार।
ए पेलार।
गोनियम।
ड्रोनियम।
जिरेनियमको अर्को हो कि यो।
प्लाग।
छ्या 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 छ्या, के भन्छ है?
प्रोनाउन नै गाह्रो हुने।
प्लाग प्लाग। मच्छर पनि छ।
मच्छर पनि टन्न आएको छ गाइज। यस्तो छ है फुलहरू, हाम्रो घरको फुलहरू गाइज। यस्तरी वाइफले।
अर्को देखाइदिउँ।
अर्को कुन छ?
हेर्नु न यो।
यो नि बब्बाल भएर चाहिँ त।
किन हो यति भाती अग्लो भएको यो? ए।
कडा छ, कडा छ।
रेड हेर्नु न, रेड।
अँ।
ब्लड रेड हो यो।
ए।
कस्तो दामी है। यहाँ यसो मिलाउनु पर्यो भनेर हो कि।
किन?
पानी खान पाएन कि बिचरा त्यो भित्रभित्रकोले। यो यत्रो अग्लो हुन्छ भन्ने सोचेको थिएन मैले।
पानी त
यो चमाङकोबाट लिएर आएको होइन, यो हाइब्रिड हो कि।
फर्किँदै नि हुन्छ त।
घरमा यति भन्दा भएन कि। मैले पछि लिएर आएको चमाङकोबाट। त्यो ठुलो हेर्नु न, यस्तो राम्रो फुलेको। फेरि यस्तो फुटेको कि भाँडा हेर्नु न, तपाईँले गमला नकिनिदिएर बुझ्नुभयो।
त्यही भएर। यो लालुपाते।
लालुपाते ए,
यो व्हाइट कलरको लालुपाती हो यो।
यस्तै छ।
बुढीको बगैँचा यस्तै छ गाइस, बेचारा।
सफा त गर्नु पऱ्यो नि यहाँ। त्यही भएर।
कस्तो व्यस्त छ बुढी। त्यस्तै फुलको तृप्ति कहिले पनि सुन्न, फुलको तृप्ति कहिले पनि मेटिन्न मेरो बुढीको, सदैव तृप्ति रहिरहन्छ। फुल जतिलाई नि पुग्दैन होइन मम्मीले, केही ओकेजन आउनुहुन्न फुलै भन्छ होइन। हाम्रो घर फुलको चाहिँ प्रसाद छ गाइस। अब खानासाना बनाउने भन्ने कुरो छ गाइस। सक्यौ तिम्रो काम?
के?
फुलको टन्टो।
ए कति छ, कति छ।
हो र?
गरौँ भनेको त।
बिचरा छोरोलाई के हो त नि दुःख दिएर।
कहिले कहिले धुँदैमा के हुन्छ नि।
कस्तो कहिले काहीँ हो, आजै दिनुपर्छ त नि ऊ बिचरा। ठिक छ नि बेटु?
अब भोलि र पर्सि।
Yes, guys, I'm okay.
के छ अरे?
भोलि र पर्सि त छुट्टी छ नि त।
सन्डे तिम्रो पनि छुट्टी भयो बेटा?
Yes. Every day now.
बरु fruit.
Every day means?
I mean every Sunday.
Every Sunday.
बरु फ्रुट काट्नु न खानु।
फेरि।
आज फुल मदर्स डे बिताउँदै हुनुहुन्छ मम्मीले।
अँ के मदर्स डे भनेर नि मलाई केही गिफ्ट दिएनन् भाइ।
इन्जोय। गिफ्ट त हामी नै हो त, होइन त नि?
मेरो त पकेटमा पैसै छैन, गोजीमा राम्रो छ होइन, अब के लिएर म त लिएर आइदिनु लाग्यो मैले।
देख्नुभयो, छोरीले ल्याइदिनु लागेको अरे। खै तपाईँले ल्याइदिनु?
एउटै त हो नि, छोरीले ल्याइदिनु लाग्यो, मैले ल्याइदिनु लाग्यो, होइन छोरा? सिमिलर हो कि?
ल्याइदिनु त लगाएको तर ल्याइदिएन।
ज्यानै छ त हाम्रो, होइन त?
तपाईँको अब 10 गते बर्थडे आइहाल्यो हेर्नु, जम्मा 5-6 दिन बाँकी छ, त्योमा डबल सरप्राइज
ल, लकिया चाहिँ होइन त नि?
तपाईँले नि हेल्प गर्ने मलाई प्लानमा।
ल ल, डिल होइन बेटु? यसलाई नै हामीले लक गरौँ, होइन? त्यही त।
अहिले चाहिँ लक गर्ने, भोलि पर्सि यही भिडियो देखाइदिन्छु मैले त्यहाँदेखि त्यसलाई उस गऱ्यो भने के भन्न लाग्यो भने यही भिडियो देखाइदिन्छु।
एडिट कट हानेर नहान्नु है।
हान्दिनँ। लगाएपछि काटाङकुटुङ यस्तै हो, घरमा चलिरहेको हुन्छ। अब खाना बनाउने होला, स्पेसल मदर्स डे मनाउनलाई चाहिँ वाइफले अब लम्पसार परिसक्यो, के देखाउने त्यो दृश्य भन्दै गाइज भिडियोहरू सपोर्ट गरिराख्नु भएको छ। आज के कस्तो भयो कटाङकुटुङ भिडियो कम्प्लिटेड गरेको छु। सो हेर्दै सपोर्ट गरिदिइराख्नु भएको छ, हृदयबाट धन्यवाद भन्न चाहन्छु। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला भन्न पनि चाहेँ। सो सम्पूर्ण आमाहरूलाई चाहिँ ह्याप्पी मदर्स डे भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ है यो पोखरेल लोकल केतु यहाँहरूबाट बिदा लिन चाहन्छ। जय नेपाल,